80% भन्दा बढी जेनजी युवाहरू यो पार्टीभन्दा बाहिर छन्, जसले आन्दोलनको अग्रमोर्चामा भएर लडे, जसले जेनजी आन्दोलनको योजना बनाए, जसले तपाईँको रणनीतिक हिसाबले मैदानमा उत्रेर आफ्नो भूमिका निर्वाह गरे, उनीहरूलाई पटक्क विश्वास छ। हामीले लडेको सिस्टम विरुद्धको लडाइँ हो। अहिलेकै व्यवस्थामा रहेर देशले निकास पाउँदैन, भोलि पनि पाउँदैन, हिजो पनि पाएन र आज पनि पाउँदैन भन्ने विषयवस्तुमा हामी क्लियर छौँ। त्यसो भएको कारणले यो सिस्टम विरुद्धको लडाइँमा व्यक्तिभन्दा पनि प्रवृत्ति ठुलो कुरा हो। प्रवृत्तिलाई हामीले निमिठान्न पार्न सकेनौँ भने व्यक्तिलाई नायक बनाउने समाजले सिस्टमलाई विश्वास गर्नुपर्छ। त्यो सिस्टमको दायराभित्र सबै नागरिक, सबै आम जनता आउनुपर्छ। एउटा सिस्टमलाई हामीले बलियो बनाउन सकेनौँ, सिस्टमका विरुद्ध हामीले यो सिस्टमका विरुद्ध लड्न सकेनौँ भने आउने पुस्ताले पनि भोग्ने, आउने पुस्ताले देख्ने, आउने पुस्ताले तपाईँको अनुभूति गर्ने कुरा पनि यही हो। कुनै केपी ओलीका विरुद्ध, कुनै शेरबहादुर देउवाको विरुद्ध, कुनै प्रचण्डका विरुद्ध, यिनीहरूका विरुद्धको लडाइँ होइन यो। त्यसो भएको कारणले सिस्टम विरुद्धको व्यवस्था को अन्त्यका लागि हामीले लडेका हौँ। यो रासोपाले बहुमत ल्याउँछ त प्रधानमन्त्री
तर बालेन शाह प्रधानमन्त्री बन्दै हुनुहुन्छ।
अहिले राजनीतिक अङ्कगणितमा व्यक्तिलाई अगाडि सारेर चुनावमा जाने कुरा हो यो संसदीय व्यवस्थामा। त्यसो भएको कारणले अहिले साँच्चीकै जनताले के सोच्छन् भन्दै गर्दाखेरि डिजिटल्ली पपुलर भएको व्यक्ति प्र्याक्टिकल्ली पपुलर हुन कति सम्भव छ? छैन। त्यो विषयवस्तुमा नेपाली जनतालाई स्पष्ट थाहा छँदैछ। त्यसो भएको कारणले वैकल्पिक शक्तिहरू मिल्नुपर्छ। वैकल्पिक शक्तिहरू मिल्दै गर्दाखेरि त्यसको स्पष्ट जनाधारहरू, त्यसको पछाडिको रोल मोडलहरू, देशको भू राजनीतिक अवस्था कस्तो हुने, आर्थिक अवस्था कस्तो हुने, कूटनीतिक अवस्था कस्तो हुने, देशको विषम परिस्थितिलाई मध्यनजर गरेर यो देशका समय सीमाहरू, रेखाहरू कस्तो हुने भन्ने कुराहरू स्पष्ट हुनुपर्थ्यो। त्यो विषयमा वैकल्पिक धारहरू स्पष्ट हुन सकेको छैनन्। त लोकतन्त्रकै पक्षमा छौँ हामी, त डेमोक्रेसीकै पक्षमा छौँ। पार्टीहरूको बिच प्रतिस्पर्धा हुनुपर्छ, आन्तरिक स्वच्छ प्रतिस्पर्धा हुनुपर्छ भन्ने पक्षमै छौँ। तर यहाँभन्दा अगाडि पनि लामो समयदेखि 2007 साल पछाडि धेरै धेरैवटा चुनाव भए। चुनावले यहाँभन्दा अगाडिको चुनावले निकास दिन नसकेको अवस्था भएको कारणले चुनाव मात्रै निकास होइन भन्ने कुरामा जेनजीको नेतृत्व स्पष्ट छ। आन्दोलन देश र जनताले मागे भने क्रान्ति र प्रतिक्रान्ति सँगसँगै हुन्छ। तपाईँहरूले यो कुरा बुझ्नु पर्यो। एक्सन र रियाक्सन सँगसँगै आउने कुरा हो। यदि जेनजी आन्दोलनका मर्महरू, जेनजी आन्दोलनका भावनाहरू, जेनजी आन्दोलनका पीडाहरूलाई सरकारले सम्बोधन गर्न सकेको छैन, यो कुरामा हामी स्पष्ट छौँ। देशका आम जनतावासी पनि स्पष्ट हुनुहुन्छ। जेनजीका भावनाहरू, जेनजीका मर्महरू, जेनजीका पीडाहरू बोल्ने दुस्साहस कसैले नगरोस्। यदि दुस्साहस गर्यो भने प्रधानमन्त्रीको कुर्सी त के, प्रधानमन्त्रीको तपाईँको त्यो घरै उचालेर ल्याउन सक्ने सामर्थ्य जेनजी युवाहरूले राख्छन् भन्न चाहन्छु।
पुराना दलहरू फेरि जुर्मुलाइरहेका छन्, उनीहरूले फेरि संसद पुनर्स्थापना गर्ने कुरा गरिरहेका अवस्थामा तपाईँहरूले फेरि बालेन, हर्क, कुलमान, रवि एकै ठाउँमा मिल्ने अवस्था पनि तपाईँहरू तिनजना त मिलिसक्नु भएको छ।
हजुर,
अब यस्तो हुँदाखेरि तपाईँहरूले जेनजीहरूले पनि उहाँहरूलाई सपोर्ट गर्नुभयो भने त उहाँहरूको बहुमत आयो भने त तपाईँहरूको माग पुरा गर्न सक्छ।
मैले अघि नै भने तपाईँहरूलाई, हामीले कुलमान, रवि र बालेन दाईलाई मिलाउनुमा अहोरात्र हामीले खटेका छौँ। त्यसमा अझै पनि म सुत्न सकेको छैन।
तपाईँ पनि देखिनु भएको छ त्यहाँ।
त्यो रातमा आफआफ्ना किसिमका व्यक्तिगत स्वार्थले लटपटिएका पात्रहरूलाई चाहिँ एउटै थलोमा राखेर देश निर्माणको अभियानमा जुट्नुपर्छ भन्दै गर्दाखेरि सुदन दाईले र मैले अहोरात्र खटेर हामी लागेका छौँ। यो विषयमा मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि यहाँभन्दा पछाडि बहुमत ल्याउने वैचारिक र स्पष्ट आधार के? यो विषयमा हामीले अन्तरिम सरकार निर्माण गर्दै गर्दाखेरि 6 महिनाभित्र चाहिँ उहाँहरूले प्रधानमन्त्री हामीले प्रधानमन्त्री पनि नियुक्ति गऱ्यौँ, मन्त्रीहरू पनि नियुक्ति गऱ्यौँ। 6 महिनाभित्र जनताको इच्छाअनुसार, जनताको म्यान्डेट अनुसार काम गर्नुहुन्छ, त्यही अनुसार लोकप्रियता कमाउनुहुन्छ। त्यसपछि हामी ग्राउन्ड लेभलमा चुनावमा जाँदै गर्दाखेरि हामीले बहुमत ल्याउँछौँ भन्ने स्पष्ट आधार त्यति बेला थियो। तर उहाँहरूको कार्यशैलीप्रति सम्पूर्ण देश तथा विदेशमा रहनुभएका आम दाजुभाइ तथा दिदीबहिनीहरू जेनजी आन्दोलनको सम्पूर्ण टिम नै असन्तुष्ट छ। त्यसो भएको कारणले उहाँहरूले बहुमत ल्याउने स्पष्ट आधार नभइसकेपछि हामीले उहाँहरूमाथि प्रश्न गरेका हौँ। उहाँहरूले स्पष्ट जवाफ दिइसक्नु भएको छैन।
के संसद पुनर्स्थापनाको कुराहरू पनि बढिरहेको छ अहिले मार्केटमा, होइन? तपाईँ के भन्नुहुन्छ, संसद पुनर्स्थापना सम्भव छ अहिलेको अवस्थामा?
यो देशमा विदेशी चलखेल निरन्तर भइराख्ने देश हो। जियोपोलिटिकल्ली स्ट्राटेजिक लोकेसनमा हामी छौँ, दुईवटा बिग नेसनको बिचमा छौँ हामी। हाम्रो फरेन पोलिसी भनेको जहिले न्युट्रल छ। हामी असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्छौँ। यो देशमा विदेशीहरूले जहिले पनि तपाईँको चाहने भनेको कन्ट्रोल स्टेबिलिटी, आफ्नो हातभित्रको तपाईँको कन्ट्रोल, आफ्नो हातभन्दा बाहिर नजाओस् भन्ने दृष्टिकोणले कन्ट्रोल स्टेबिलिटी चाहन्छन् उनीहरूले। त्यस व्यक्तिको कुरा होइन, यो सिस्टमको कुरा हो। म अर्जुन भन्ने मान्छे यो देशमा म मर्दै गर्दाखेरि हजारौँवटा अर्जुन जन्मिनुपर्छ, रवि दाई मर्दै गर्दाखेरि हजारौँवटा रवि दाईहरू जन्मिनुपर्छ, जन्मी पनि सके। त्यसो भएको कारणले व्यवस्थाको व्यवस्था विरुद्धको लडाइँ एकजनाले गर्ने हो। त्यसो भएको कारणले यो व्यवस्थाको विरुद्ध रवि दाईले पनि आवाज उठाउनु भयो, बालेन दाईले पनि आवाज उठाउनु भयो। त्यसको पछिल्लो तात्तातै उदाहरण जेनजी आन्दोलनको योजना मैले बनाएँ। त्यसो भएको कारणले प्रत्येक समयमा क्रान्तिका धारहरू, क्रान्तिका विचारधाराहरू फरक फरक ढङ्गले तपाईँको प्रस्फुटन हुन्छन्। त्यस प्रस्फुटनको मुख्य भूमिका चाहिँ मैले खेलेँ जेनजी आन्दोलनको, त्यसमा मलाई गर्व।
दर्शकवृन्द, आज हामीसँग एकदमै चर्चित युवा, पछिल्लो समयमा जेनजीका नाममा एकदमै चर्चित युवा, पछिल्लो समयमा अन्तरिम सरकारको वार्ता कमिटीको एकदमै अग्रस्थानमा भूमिका खेलेका युवा हुनुहुन्छ अर्जुन विक्रम साई। स्वागत छ हजुरलाई।
नमस्कार, ठिक छु।
आराम हुनुहुन्छ? के भन्नुहुन्छ, पछिल्लो समयमा राजनीतिकमा जेनजीको नाममा अनुहार मात्र परिवर्तन भएको देखिन्छ, वास्तवमा जेनजीहरूको मुद्दालाई चाहिँ सरकारले खासै वास्ता गरेको देखिँदैन, खालि अहिले चाहिँ चुनावमा मात्रै सरकार लागिरहेको छ, के भन्नुहुन्छ तपाईँ?
जेनजी आन्दोलनको मर्म भावना के थियो भन्दाखेरि यो देशको व्यवस्थालाई परिवर्तन गर्नुपर्छ। यही यथावत अवस्थामा यो व्यवस्थालाई अगाडि बढाउँदै गर्दाखेरि धेरै व्यथितिहरू उत्पन्न भए। त्यसो भएको कारणले चाहिँ हामीले यो सिस्टमलाई चाहिँ बदल्नुपर्छ, यो सरकारलाई बदल्नुपर्छ। अन्याय र अत्याचारका विरुद्ध लामो समयदेखि लागेका जुन युवाहरू सडकमा उत्रिरहेका थिए उनीहरूका विरुद्ध उनीहरूले एउटा सामूहिक आवाज निकालेर बोल्नुपर्छ, लड्नुपर्छ भनेर बोलिराख्नु भएको थियो। त्यो विषयमा हामीले निकै ठुलो सङ्घर्ष पश्चात हामीले अगाडि बढाएको आन्दोलन हो। त्यसमा नो बट if but भन्ने कुराहरू छैन। हामीले आन्दोलनको निर्णायक चरणबिन्दुमा पुर्याउँदै गर्दाखेरि यो देशलाई चाहिने आवश्यक जुन स्रोत साधनहरू थियो, जुन इन्फ्रास्ट्रक्चर थियो, जुन युवाहरूलाई चाहिने जुन किसिमको जुन व्यवहारिकता थियो, त्यो व्यवहारिकता नभइसकेपछि जुन भीषण आन्दोलन भयो, भीषण परिवर्तनको लागि, यो देश परिवर्तनको लागि युवाहरूको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, यो देशका विभिन्न जात जाति भाषा धर्मका पक्षमा चाहिँ व्यापक आन्दोलन र भीषण युद्ध भएको थियो। यो युद्धमा हामी जेनजीहरू, सम्पूर्ण जेनजीहरू सफलता प्राप्त गरेका थियौँ। त्यसो हुँदै गर्दाखेरि हामीलाई केही कुरामा पश्चाताप पनि लागिरहेको छ। केही हामीले जेनजीको मर्म भावना भन्दा बाहिर रहेका केही व्यक्तिलाई चाहिँ मन्त्री परिषदमा पनि हामीले सिफारिस गर्दै गर्दाखेरि उनीहरूले मर्मको भावना, जेनजी आन्दोलनको मर्म भावना र पीडा नबुझेको जस्तो हामीलाई फिल भइरहेको छ। त्यसमा चाहिँ हामी समीक्षा गर्दैछौँ।
तर तपाईँहरूले बनाएको प्रधानमन्त्री अहम भूमिका खेल्नुभयो, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनको लागि। तर तपाईँहरूले बनाएको प्रधानमन्त्रीले अहिले तपाईँहरूको भनेको मान्नु भएको छैन। तपाईँहरूको जेनजीको आन्दोलन त तुयो नि त खासमा।
हामीले प्रधानमन्त्री बनाउँदै गर्दाखेरि हामीले जेनजीको आवश्यकता अनुसार, देशको आवश्यकता अनुसार अहिलेको संवैधानिक जटिलतालाई हल गर्नको लागि तपाईँ प्रधानमन्त्री बन्नुपर्छ आमा भनेर जङ्गी अड्डाभित्रबाट प्रधान सेनापतिको अगाडि नै हामीले जसरी फोन गरेको थियौँ, त्यो जसरी ओमप्रकाश अर्यालज्यू त्यो तत्कालीन हाम्रो लयर हुनुहुन्थ्यो, उहाँको मोबाइलबाट चाहिँ तपाईँ अन्तरिम सरकारको प्रधानमन्त्री बन्नुपर्छ, जेनजीको मर्म भावना विपरीत एक सेकेन्ड पनि त्यो सत्तामा बस्ने छुट छैन मलाई भनेर कमिटमेन्ट दिलाउनु भएको थियो। कहीँ कतै त्यहाँबाट विषयान्तर भएको, त्यहाँबाट विषय केन्द्रित भएको हामीलाई फिल भइरहेको छ। त्यो विषयमा हामीले निरन्तर झकझकाइरहेको छौँ। हाम्रा भावना, हाम्रा मर्म, हाम्रा तपाईँको पीडाभन्दा बाहिर रहेर सरकारले काम गरिरहेको अनुभूति भइरहेको छ। त्यो विषयमा हामीले अझै सडकमा चर्को रूपमा हामीले जनताका आवाज बोल्नुपर्छ, जेनजीको आवाज बोल्नुपर्छ, क्रान्तिका आवाज बोल्नुपर्छ भनेर लागिरहेको छौँ। कहीँ कतै यो अहिलेको वर्तमान सरकारले जेनजीको भावना मर्म विपरीत काम गरिरहेको हामीलाई फिल भइरहेको छ। त्यो हामीलाई मात्रै होइन, आम नेपाली जनतालाई फिल भइरहेको कुरा हो।
पछिल्लो समयमा जेनजी आन्दोलनको एकदमै अग्रम भूमिका खेल्ने बालेन शाह, रवि लामिछाने, अहिले उहाँहरू बालेन शाह रवि लामिछानेसँग मिलेर चुनावमा जाने भनेर उनीहरूको फिक्स भइसकेको छ।
हजुर,
अनि कुलमान घिसिङ पनि त्यहाँ हुनुहुन्छ। के भन्नुहुन्छ, हिजो मात्रै कुलमान घिसिङले राजीनामा दिनुभयो, के हो खासमा यसको विषय?
ती क्रान्ति शिर ठाडो पारे भन्दै गर्दाखेरि नयाँ शक्तिहरूलाई, वैकल्पिक धाराहरूलाई एकताबद्ध गर्नुपर्छ भन्ने विषयवस्तुमा हामी ओके छौँ। हिजो पनि थियौँ, आज पनि छौँ र भोलि पनि हुनेछौँ। यो विषयमा दुई मत छैन। तर हामीले भन्न खोजेको स्पष्ट वैचारिक आधारहरू, बहुमत ल्याउन सक्ने वैचारिक स्पष्ट आधारहरू के?
त्यो त बालेन शाहको फेसबुकको फलोअर लाइकको आधारमा चाहिँ बहुमत ल्याउन सकिन्छ भन्ने उहाँहरूको आकलन छ। रविको फलोअरहरू हेर्नुहोस्, दिनदिनै बढिरहेका छन्, लाइकहरू बढिरहेका छन्। यो पनि त एउटा आधार हुनसक्छ नि त।
तपाईँको लाइक र फेसबुकले तपाईँ प्रधानमन्त्री निकोल गर्न सक्दैन। यदि यो देशमा प्रधानमन्त्री अगाडि नै बढाउने हो भने यो देश बुझेको, यो देशको माटो बुझेको, भूगोल बुझेको, यो देशको व्यवस्था बुझेको, इन्टरनल र एक्सटर्नल तपाईँको प्रेसर देखेको, तपाईँको सम्पूर्ण भूराजनीतिक अवस्था बुझेको नेपाली माटो सुहाउँदो नेतृत्व नेपालमा अझै पनि जन्मिन सकेको छैन, अझै पनि भएको छैन।
बालेन शाह छैन।
त्यसो भएको कारणले मैले उहाँहरू हुनुहुन्न भन्ने कुराहरू मैले भनेको छैन। उहाँहरू जनतामा परीक्षण हुन बाँकी छ। त्यसो भएको कारणले मैले आफै पनि इलाममा बालेन शाहज्यूको फोटो लगेर इलाममा बालेन शाहलाई लगेर बालेन शाहलाई आज तपाईँको रोल मोडल सम्झेर मैले इलाममा स्वतन्त्रमा चुनाव लडेको थिएँ। यदि मैले त्यो भन्न खोजेको होइन, तर उहाँहरूको उत्साह सँगसँगै तपाईँको त्यो चुनौतीलाई पनि हामीले मध्यनजर गर्नुपर्छ। उहाँहरूलाई बेला बेलामा घचघच्याउने पनि काम गरिराख्नुपर्छ। त्यसो भएको कारणले उन्नत डेमोक्रेसीमा चाहिँ जनताप्रति जवाफदेहिता सबैभन्दा ठुलो कुरा हो, यो कुरा बिर्सिनु हुँदैन। त्यसो भएको कारणले फेसबुकमा लेखेको भरमा, फेसबुकमा लाइक र फलोवर्स बढेको भरमा डिजिटल्ली
अब तपाईँहरूले यसो भन्दै गर्दाखेरि हिजो मात्रै कुलमान घिसिङले राजीनामा दिनुभयो।
हजुर
तपाईँको शक्तिशाली मन्त्रालय बोकेर हिँडेका कुलमान घिसिङले हिजो राजीनामा दिनुभयो। अनि सबै मन्त्रीले राजीनामा दियो भने फेरि देश त फेरि पुरानै नेताहरूको हातमा जाला नि त।
होइन, त्यस्तो पनि भन्न मिल्दैन। हिजो जुन कमिटमेन्टका साथ हामीले सरकारमा पठाएका थियौँ, त्यो कमिटमेन्टका साथ उहाँहरूले काम गर्न नसकिसकेपछि हामीले नै तत्काल राजीनामा दिनुपर्छ, सम्बन्धित गृहमन्त्रीले राजीनामा दिनुपर्छ, सम्बन्धित मन्त्रीहरूले राजीनामा दिनुपर्छ भनेर मैले शीतल निवासभित्रै मैले तपाईँको जोरदार रूपमा माग उठाउँदै गर्दाखेरि उहाँहरूले स्वीकृति जनाउनु भएको थियो। त्यसो भएको कारणले जेनजी आन्दोलनका भावना, मर्म, पीडा र त्यो क्रान्तिको आक्रोशलाई एड्रेस गर्न नसक्ने सबैले राजीनामा दिनुपर्छ। यो सरकारले काम गर्न नसकेको खण्डमा यो सरकारलाई पनि नेपाली सेनाले अपदस्थ गराउन, हामी अपदस्थ गराउन हामी सफल छौँ भन्ने एउटा सन्देश पनि हो। त्यसो भएको कारणले हाम्रा पीडा, मर्म र भावनालाई कसैले खेलाची नसम्झियोस्, कसैले ती 76 जना, ती 2400 2500 जना ती घाइतेको रगतमाथि होली खेलेर बनेको प्रधानमन्त्री सुशीला कार्कीले हामीलाई चाहिँ कमजोर नठान्नुहोस्। कमजोर ठान्नुभयो भने उहाँहरूको हालत फेरि केपी ओलीभन्दा डबल हुनेछ। केपी ओलीभन्दा, केपी ओली त भागेर तपाईँको के अरे माथि शिवपुरी मात्रै जानुभयो। यदि फेरि अर्को क्रान्ति हुने हो भने सुशीला कार्कीलाई यो देशमा भाग्ने ठाउँ हुँदैन, त्यो भन्न चाहन्छु।
अब तपाईँले यस्तो भन्दै गर्दाखेरि उहाँहरूले त चुनाव गराउनुको लागि प्रहरी तपाईँको चाहिँ नयाँ प्रहरीलाई चाहिँ नियुक्त गर्नको लागि उहाँले निर्देशन दिइसक्नु भएको छ होइन? अनि यस्तो अवस्था छ, तपाईँहरू फेरि आन्दोलनमा जानुभयो भन्दा फेरि देश द्वन्द्वमा जाला नि त।
कसले के गरे कसले के गरे भन्ने विषयवस्तुमा गइनँ म, व्यक्तिगत कुराहरू उहाँहरूको। यही व्यवस्थाले निकास दिँदैन भन्ने कुरामा हामी स्पष्ट छौँ।
होइन, तपाईँहरूले कस्तो शासन खोजिरहनु भएको छ? यो व्यवस्था हुँदैन भन्नुहोस्, यो अहिले गणतन्त्रभन्दा राम्रो कुनै शासन हुनसक्छ?
हामीले उत्तम, हामीले तपाईँको डेमोक्रेसी भन्दा पनि बेस्ट डेमोक्रेसी, उत्तम गणतन्त्र, उत्तम लोकतन्त्र खोजेको।
त्यो भनेको कस्तो शासन खोज्नु भएको?
त्यसका लागि सबै जनता बराबर हुनुपर्छ, राज्यका सबै निकायहरू बराबर रूपमा सक्रिय हुनुपर्छ, सबै रूपमा सक्रिय हुनुपर्छ, गरिब र धनी बीचको खाडल रोकिनुपर्छ, माथिल्लो जात र तल्लो जात विरुद्धको लडाइँ रोकिनुपर्छ, देशमा समानता आउनुपर्छ, देशमा समावेशीकरण आउनुपर्छ, देश समावेशीकरणमूलक समाज बन्नुपर्छ भन्ने विषयमा हामी स्पष्ट छौँ।
के प्रत्यक्ष?
बेस्ट डेमोक्रेसीको लागि बेस्ट रिजल्ट, बेस्ट तपाईँको व्यवस्थाको लागि सही पात्र राइट प्लेसमा, राइट टाइममा राइट प्लेसमेन्ट गर्न सक्ने उपयुक्त पात्र नभएसम्म, व्यवस्थामा भएका विभिन्न त्रुटिहरू नरोकिकन, इन्स्टिट्युसनल रिफर्म नभइकन यो व्यवस्थामा रहेर निकास निस्किँदैन भन्ने कुरामा हामी स्पष्ट छौँ।
त्यो संशोधनको कुरा भयो। संशोधन गर्नको लागि अन्तिम सरकारको हातमा छैन, त्यसको लागि त चुनाव जानु पर्ला, बहुमत ल्याउनु पर्ला, बहुमत ल्याएर संसदमा जानु पर्ला, त्यसपछि बल्ल संशोधन गर्ने कुरा होला नि त। तपाईँहरूले भनेकै भरमा अहिले संशोधन गर्ने अवस्था छैन होइन?
त्यसो भएको कारणले नेपालमा दुई चारचोटि बहुमतको सरकार बन्यो, बहुमतको सरकार पनि धेरै टिक्न सकेन। त्यसका पछाडि पनि देशी तथा विदेशी शक्तिहरूको ठुलो भूमिका थियो। त्यसो भएको कारणले मैले भन्न खोजेको व्यवस्थाभित्र भएका त्रुटिहरूलाई कोट्याउनुभन्दा पनि नयाँ व्यवस्थालाई, उन्नत व्यवस्थालाई परीक्षण गर्दै जाने कुरामा हामी प्रयोगशाला भइसकेको छौँ। त्यसो भएको कारणले प्रत्यक्ष कार्यकारी, राइट टु रिकलको व्यवस्था गरेर प्रत्यक्ष कार्यकारीको व्यवस्थामा अगाडि बढ्दै गर्दाखेरि स्टेबिलिटीको सम्भावना मैले देख्छु।
अब त्यो त तपाईँहरूले आन्दोलनबाट ल्याउने कुरा हो, तपाईँले आन्दोलनबाट त्यो तपाईँहरूले गर्न सक्नु भएन। अनि अब बाँकी रहेको चुनाव हो, अहिलेको सरकारले त त्यो पक्कै पनि गर्ने अवस्था छैन। अनि तपाईँहरू चाहिँ प्रत्यक्ष प्रधानमन्त्रीको कुरा गर्नुहुन्छ होइन, त्यो त चुनावबाट मात्रै सम्भव होला नि त।
यसो छ, हामीले 23 र 24 आन्दोलन र क्रान्ति सफल गरिसकेपछि प्रधानमन्त्री सुशीला कार्कीलाई बनाउने भन्ने भइसकेपछि हामीले यो बुँदामा चाहिँ सम्झौता गरेर आउनुहोस् भनेर भनेको थियो। हामीले मध्यरात 12 बजे बालुवाटारमा जाँदै गर्दाखेरि उहाँहरूले ओमप्रकाश अर्याल अनि त्यसपछि तपाईँको सुशीला कार्कीले पूर्ण रूपमा धोका दिनुभएको हो, जेनजीलाई हाइज्याक नै गर्नुभएको उहाँले।
के हाइज्याक भएको?
हामीले धारा 76 वैधानिक तरिकाले माथिल्लो सदन र तल्लो सदनलाई बोलाएर तपाईँको वैधानिक तरिकाले संसद विघटन गर्नुपर्छ। संसद विघटन गर्दै गर्दाखेरि धारा 76 विघटन गर्नुपर्छ। धारा 61मा टेकेर 6 महिनाभित्र निर्वाचन हुने गरेर प्रधानमन्त्री नियुक्ति गर्नुपर्छ संसदभन्दा बाहिरको। धारा 5, 6, 7, 8, 9 चाहिँ अध्यादेश मार्फत राष्ट्रपतिद्वारा चाहिँ लागू गर्नुपर्छ भनेर भनेको थियौँ। त्यो गर्दै गर्दाखेरि जेनजी आन्दोलनको मर्म पनि तपाईँको समेटिन्थ्यो, भावना पनि समेटिन्थ्यो, संविधान संशोधन पनि हुन्थ्यो, धेरै कुराहरू समेटिन्थ्यो। त्यसो भएको कारणले सुशीला कार्की उहाँहरू सुशीला कार्कीले पहिलो प्राथमिकता अब प्रधानमन्त्री बन्ने भनिसकेपछि उहाँहरूले टोटल्ली जेनजीलाई हाइज्याक गरेर धोका दिनुभएको यो विषयमा इतिहासले उहाँलाई माफ गर्दैन। त्यसो भएको कारणले हामीले पनि उहाँहरूले कमिटमेन्टका साथ जङ्गी अड्डाभित्र आर्मी चिफ अशोक सिग्देलज्यूको अगाडि चाहिँ जेनजी आन्दोलनको मर्म र भावना विपरीत चाहिँ मैले एक सेकेन्ड पनि तलमाथि गर्दिनँ भन्ने उहाँहरूले कमिटमेन्ट गर्छु, उहाँहरूले लिखित कागज गर्छु भनेर सहमति जनाउनु भएको। त्यसो हुँदै गर्दाखेरि पछि मध्यरातमा ट्विस्टिङ गरेर उहाँहरू हाइज्याकमा पर्नुभयो। उहाँहरूलाई इतिहासले कहिले पनि माफ गर्दैन।
के यो अहिलेको सरकार जेनजीको होइन? त्यसो भए
हाम्रो जेनजीको सरकार होइन यो, हामीले प्रस्ताव गरेको हौँ, तर सरकार गठन भइसकेपछि उहाँहरू हाइज्याक गरेर विदेशीको चङ्गुलमा पर्नुभयो, विदेशी दलालहरूको पछाडि लाग्नुभयो। उहाँहरूको एउटै इन्टेन्सन के छ भन्दाखेरि आधिकारिक जेनजी जसले आन्दोलनको रणभूमि बनाए, जसले मर्म बुझे, जसले आन्दोलनको योजना बनाए, उहाँहरूलाई थुन्ने, उहाँहरूलाई दुःख दिने, त्यो काम बाहेक अरू केही पनि गर्न सकेको छैन। यसले
के भन्नुहुन्छ? अब बालेन शाह पनि त त्यसको मुख्य पात्र नै हुनुहुन्छ।
बालेन शाहप्रति हाम्रो जेनजी आन्दोलनको सहानुभूति थियो, छ र भोलि पनि रहनेछ। उहाँहरूका व्यक्तिगत कमजोरी धेरै हुन सक्छन्, तर एउटा नेपालको राजनीतिमा चाहिँ स्वतन्त्र ढङ्गले युवाहरूलाई सपना देखाउन, तिमीहरू बिउझौ, तिमीहरू बिउजिन सिक्नुपर्छ भनेर उहाँहरूले देखाएको सपनालाई चाहिँ हामीले तपाईँको सम्मान गर्नुपर्छ। त्यो विषयमा हाम्रो सदा सहायता उहाँप्रति रहन्छ। मैले भन्न खोज्ने त्यति नै।
के बालेन्द्र शाहलाई प्रधानमन्त्री, भावी प्रधानमन्त्री देख्न चाहनुहुन्छ?
जेनजी उहाँहरू प्रत्यक्ष
चुनावबाट प्रत्यक्ष रूपमा चुनाव लड्दै हुनुहुन्छ। अब
चुनाव लड्दै गर्दाखेरि हाम्रो साथ सहयोग सधैँ रहन्छ, जेनजीको साथ सहयोग सधैँ रहन्छ। 80% भन्दा बढी, लगभग 2,74,000 भन्दा बढी जेनजी युवाहरू जसले आन्दोलनको नेतृत्व गरे, जसको रणभूमि तयार पारे, योजना बनाए, ती सबै जेनजीहरू 80% भन्दा बढी जेनजीहरू सबै यी सत्ताभन्दा बाहिर छन्, सरकारभन्दा बाहिर छन्, पार्टीभन्दा बाहिर छन्। त्यसो भएको कारणले यो सरकारले फेरि जेनजीहरू केही पनि होइनन्, जेनजीहरूले केही पनि गर्न सक्दैनन् भन्ने जुन दुस्साहस गर्यो भने यहाँभन्दा ठुलो गल्ती, यहाँभन्दा बवन्डर गल्ती केही पनि हुन सक्दैन। त्यसो भएको कारणले हिजो कहाँ कता आन्दोलन भयो भन्दा पनि हिजो घर जले, हिजो व्यक्तिका विरुद्ध व्यक्तिका सम्पत्तिमाथि आगजनी गर्ने केही घुसपेटहरू भयो, त्यो विषयमा चाहिँ म व्यक्तिगत रूपमा क्षमा माग्न चाहन्छु। यहाँभन्दा पछि ठुलो आन्दोलन भयो भने यिनीहरू यो देशमा पाइला टिक्न पनि अब सक्ने अवस्था हुँदैन, भाग्ने ठाउँ पनि भाग्ने समय पनि उहाँहरूलाई हुने छैन।
के छ रवि लामिछाने पछिल्लो समयमा चर्चित युवा, उहाँ चाहिँ रिहा पनि हुनुभएको छ होइन, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति फेरि पूर्ण सभापति बन्नुभएको छ, उहाँले नै बालेन शाहलाई प्रधानमन्त्री बनाउनु भएको छ।
हजुर,
के छ सुझाव रवि लामिछानेलाई?
मैले एउटा कुरा भन्न खोजेको के हो भन्दाखेरि लामो समयदेखि यो सतीले सरापेको देश भनेर जुन भाष्य निर्माण गरियो त्यो गलत हो। यसमा हामीले विश्वास गर्नु हुँदैन। राम्रो काम गर्ने मान्छेलाई यो समाजले, यो सत्ताले, यो सोसाइटीले चाहिँ जहिले पनि लखेटेको लखेटी, लखेटेको लखेटी, लखेटेको लखेटी गर्छ। त्यसमा रवि दाई पनि पर्नुभयो, म पनि परिरहेको छु। हामीलाई कति दिनसम्म लखेट्छ, त्यो लखेटाइ हामीले अझै भोग्नुपर्नेछ। त्यसका लागि हिजो पनि तयार थियौँ, आज पनि तयार छौँ र भोलि पनि तयार हुनेछौँ। यो राज्य सत्ताले हामीलाई कति दिन लखेट्छ त्यसले अर्थ राख्दैन। यो नेपाली जनताको सुख र सन्तुष्टिको आधार हामीले बनाउन सक्छौँ कि सक्दैनौँ, नेपाली जनतालाई स्वाभिमान नेपाली नागरिक बनाउन सक्छ कि सक्दैनौँ, त्यो कुरामा हामी एकदम स्पष्ट छौँ, हामी चिन्तित छौँ। त्यसो भएको कारणले
सुदन गुरुङसँग एकदमै नजिक भएर काम गर्नुभयो, पछिल्लो समयमा उहाँलाई प्रधानमन्त्रीले चाहिँ मेरो जेठो छोरो भनेर पनि भन्नुभयो।
हजुर
के भन्नुहुन्छ? तपाईँ त सँगै हो, तपाईँ माइलो छोरो हुनुपर्ने हो नि त खासमा।
होइन, यो विषयमा उहाँहरूको व्यक्तिगत कुरा हो, मैले केही पनि भनिनँ।
हजुर।
सुदन दाईप्रति मेरो सम्मान छ। हामीले लामो समयदेखि सँगसँगै सहयात्रा गऱ्यौँ, सँगसँगै काम गऱ्यौँ। उहाँलाई जङ्गी अड्डाभित्रबाट संयोजक बनाउने मै हो, संयोजकको प्रस्ताव गरेर अगाडि बढाउने मै हो। सहसंयोजक म बस्छु, संयोजक तपाईँ बस्नुहोस् भनेर, होइन म बस्दिनँ भनेर भन्दै भने त होइन, तपाईँ सिनियर भएको नाताले तपाईँ संयोजक बस्नुपर्छ, म सहसंयोजक बस्छु दाइ भनेर मैले त्यो प्रस्ताव राख्दै गर्दाखेरि तिमीहरूका भावना, तिमीहरूका मर्म, तिमीहरूका पीडालाई हामीले कहिले पनि बिर्सने छैनौँ भनेर भन्नुभएको थियो दाइले। सायद अहिले पनि बिर्सिनु भएको छैन होला। त्यो कुरा हामीले आज भोलि र पछि पनि हामीले सम्झिनुपर्ने पात्र हो उहाँ चाहिँ। त्यसो भएको कारणले उहाँले असाध्यै सबैभन्दा जेनजी आन्दोलनमा धेरै सबैभन्दा बढी समय सुदन दाइले र मैले राति रातिसम्म धेरै समय बिताएको छौँ। त्यसमा चाहिँ उहाँहरूलाई धेरै कुरा सम्झना होला। त्यसो भएको कारणले हामी असल यात्राको बाटोमा हिँड्नुपर्छ। जतिसुकै समाजले लखेटे पनि, जतिसुकै विरोधीहरूले लखेट्यो पनि त्यो आत्मआलोचना सहने साहस हामीसँग छ भन्न चाहन्छु।
अनि उहाँहरूलाई आरोप पनि छ कि उहाँ चाहिँ यो अहिलेको सरकारको सत्तापक्षी नै हुनुहुन्छ होइन, तपाईँहरू त प्रतिपक्ष जस्तो हुनुहुन्छ, सरकारको विरोध गरिराख्नु भएको छ, सरकारले जेनजीको माग पुरा गरेन भनेर तपाईँहरू फेरि पनि सडकमा, धेरैले सडकमा पनि आउनु भएको छ, तपाईँहरू पनि सरकारको विरुद्धमा आवाज उठाइराख्नु भएको छ।
हजुर हजुर हजुर।
अनि सुदन गुरुङकै मिलोमतोमा यो सरकार हाइज्याक भएको हो त त्यसो भने?
होइन, उहाँहरूलाई पनि कसैले गुमराहमा राखेको हुनसक्छ, उहाँलाई पनि कसैले तपाईँको गलत डिरेक्सनमा हिँडाएको हुनसक्छ, गलत भाष्य निर्माण गर्न लगाएको हुनसक्छ। उहाँ आफै सचेत हुनुपर्छ, राइट के हो, रङ के हो, यो देशलाई चाहिँ के गर्दा निकास हुन्छ, यो देशलाई के गर्दा निकास हुँदैन, यो देश के गर्दा भड्कालोमा जान्छ, के गर्दा भड्कालोमा जाँदैन, यो देशका जनता, यो देशका नागरिक के गर्दा सुखी के गर्दा सुखी हुन्छ, जेनजी आन्दोलनको भावना मर्म के गर्दाखेरि भएको भन्ने कुरामा उहाँ स्पष्ट हुनुपर्छ। उहाँ चाहिँ कहीँ कतैबाट परिचालित हुनु हुँदैन। उहाँले स्वविवेक रूपमा पूर्ण स्वविवेक प्रयोग गरेर देश र जनताको पक्षमा बोल्नुपर्छ। हामीले पनि झकझकाइरहेको छौँ। उहाँ कुनै पनि व्यक्तिगत पात्रहरूबाट, समूहबाट चाहिँ तपाईँको हाइज्याक हुनु हुँदैन, स्वविवेकले काम गर्नुपर्छ भन्न चाहन्छु।
ओके, अन्तिममा तपाईँलाई प्रश्न गर्न चाहेँ, अब फागुन 21 गते चुनाव भनेर सरकार लागिरहेको छ, यो चुनाव हुन्छ कि हुँदैन?
चुनाव हुन्छ हुन्न भन्ने कुरामा म आम नागरिकको हिसाबले म के भन्न चाहन्छु भन्दाखेरि यहाँभन्दा अगाडि धेरै चुनावहरू भए। चुनाव हुनुभन्दा अगाडि स्पष्ट खाका, स्पष्ट धारहरू, स्पष्ट वैचारिक आधारहरू के के हो त त्यो स्पष्ट नपारिकन, इन्स्टिट्युसनल रिफर्म नभइकन, तपाईँको संस्थागत सुधार नभइकन, जनताका न्यूनतम आवश्यकताहरू परिपूर्ति नगरिकन, निर्वाचन प्रणाली तपाईँको परिवर्तन नगरिकन यो अवस्थामा जाँदै गर्दाखेरि यहाँभन्दा पछि आगामी फागुन 21 गते चुनाव भइहाले पनि यहाँभन्दा पछि आउने निर्वाचनले यहाँभन्दा भयानक तपाईँको परिणाम निकाल्छ, यहाँभन्दा देश ठुलै खाडलमा जान्छ, यहाँभन्दा ठुलो गिरोयुद्धमा फस्छ भन्ने कुरा गर्न चाहन्छु।
ओके, अनि संसद पुनर्स्थापना गर्नु ठिक कि बेठिक?
संसद पुनर्स्थापना एउटा आन्दोलन र क्रान्तिले एउटा फ्याँकिसकेको एउटा संसदलाई बिउताउनु भनेको मरेको लासलाई तपाईँको पुनर्जीवित गर्छु भन्नु हो। त्यसो भएको कारणले सत्यलाई स्वीकार्नै पर्छ, अन्त्यमा सत्य सत्य नै हो। त्यसो भएको कारणले जनताका न्यूनतम आवश्यकताहरूलाई परिपूर्ति गर्नको लागि संसदभित्र रहेर पनि तपाईँको वैचारिक आधारहरू, संविधान संशोधन गर्ने कुराहरू, जनतालाई राइट ट्र्याकमा लान सक्ने कुराहरूको स्पष्ट उहाँहरूले जेनजीलाई विश्वास दिलाउन सक्नुभयो भने, उहाँहरूले जनतालाई पूर्ण रूपमा विश्वास गर्न सक्नुभयो भने पहिले संविधान संशोधन गरेर त्यसपछि मात्रै हामी अगाडि बढ्न सक्छौँ भन्ने सर्वदलीय रूपमा तपाईँको कमिटमेन्ट हुने आधार रह्यो भने संसद पुनर्स्थापनाको लागि हामीले पनि तपाईँको सहज अवस्था सिर्जना गर्न सक्छौँ, सहयोग गर्न सक्छौँ। त्योभन्दा अगाडि जनताका भावनाहरू बुझ्नु पर्यो। त्योभन्दा अगाडि तपाईँको शहीदहरू, घाइतेहरू र जेनजीको आन्दोलन मर्म, भावना र क्रान्तिका उद्देश्य र परिपूर्तिलाई चाहिँ समेट्न सक्ने स्पष्ट आधार र विश्वास हामीलाई दिलाउन सक्ने भर रह्यो भने कुराहरू थप अगाडि बढ्न सक्छ, त्योभन्दा अगाडि हुन सक्दैन।
ओके, तपाईँलाई धेरै धेरै धन्यवाद, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।